नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विश्वकान्त मैनाली, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष। त्यस्तै विनोद सिजापति, उहाँ एउटा रिसर्चर अर्थात् अनुसन्धानकर्ता हुनुहुन्छ, एउटा अर्थशास्त्री पनि। उहाँहरू दुवैसँग आगामी मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न हुँदैछ। स्थानीय तहको 3 चरणमा गरेर निर्वाचन सम्पन्न भयो। निर्वाचन असाध्यै महँगो भयो। हामी जस्तो, हाम्रो जस्तो पछाडि परेको देश, गरिब देशमा यो ढङ्गले, जुन ढङ्गले निर्वाचन महँगो हुन थालेको छ, यसले हामी थेगी खान सकौँला कि नसकौँला, के भएको, किन यस्तो भयो र हाम्रा ऐन कानुनमै काहीँ त्रुटि छ कि संवैधानिक अङ्ग निर्वाचन आयोग के गर्दैछ र राजनीतिक दलहरूमा यो ढङ्गको खर्च गर्ने रकम कहाँबाट आयो र यसले नेपाली जन र समग्र नेपाल देशलाई के नकारात्मक असर गर्छ, नेपाली जन कसरी पिरोलिन सक्छन्, अर्थात् सावधानी अपनाउने कसरी, सुधार कसरी गर्न सकिएला। लामो समयदेखि युनाइटेड नेसनमा एउटा अधिकृतको रूपमा जागिर पनि खाएर अवकाश प्राप्त गर्नुभएका विनोद सिजापति, त्यस्तै एउटा अनुभवी व्यक्ति, वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्वकान्त मैनाली, उहाँहरू दुवैसँग आज म यही निर्वाचनलाई केन्द्रमा राखेर समग्रमा विश्लेषणात्मक र केही सुधार गर्ने ढङ्गको के के उपायहरू हुन सक्छन् भन्ने बारेमा केन्द्रित रहेरै कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। यहाँहरू दुवैलाई हार्दिक स्वागत छ।
धन्यवाद।
म विनोद सिजापतिबाट प्रारम्भ किन गर्न चाहेँ भने म केही दृष्टान्तहरू प्रस्तुत गर्छु अनि यहाँले भन्नुहुन्छ, त्यसपछि म वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीका प्रवेश गर्छु। एउटा अध्ययनले, तपाईँकै नेतृत्वमा रहेको एउटा अध्ययनले के देखायो भने गत स्थानीय तहको सम्पन्न भएको निर्वाचनमा लगभग 70 अर्ब नेपाली रुपैयाँ खर्च भएछ, अर्थात् ठुलो धनराशि चुनावमा खर्च भएछ। आगामी मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको पनि चुनाव हुँदैछ। सरकारी नै आँकडा यसो हेर्दा अर्थ मन्त्रालयले 15 अर्ब रुपैयाँ यो चुनावका लागि विनियोजन गरेको सुन्नमा आयो, अर्थात् त्यो अर्थ मन्त्रालयले त्यो कुरा बोलेको छ। स्वयं निर्वाचन आयोग के भन्दैछ भने 10 अर्बभन्दा बढी हामीलाई रकम प्राप्त भइसकेको छ, त्यो खर्च बढ्न सक्छ, आवश्यक पर्यो भने फेरि हामी थप्न सक्छौँ भनेर भन्छ। सुरक्षा संयन्त्रलाई लाग्ने थप खर्च हेर्दाखेरि त्यो 20-25 अर्बभन्दा बढी जाने समग्रमा हेर्दा यो आगामी हुने भनेको चुनावमा पनि त्यो अवस्था छ। यो समग्र घटना यसो हेर्दा तपाईँ एउटा राम्रो रिसर्चर पनि हुनुहुन्छ है, हाम्रो जुन साधन र स्रोत र हाम्रो देशको परनिर्भरता, हामी जुन एउटा परनिर्भर अवस्थामा प्रवेश गर्दैछौँ, झन्झन बढोत्तरी छ, यो खर्च यसले पार्ने नकारात्मक असर या प्रजातन्त्र भनौँ या लोकतन्त्रका लागि यो खर्चलाई स्वाभाविक रूपमा हेरिनुपर्छ भन्ने कि यसमा के गर्ने, सुधारको के सम्भावना छ, के गर्ने, यहीँबाट प्रारम्भ गरेँ। तपाईँको कुरा सुनौँ, त्यसपछि म विश्वकान्त मैनालीसँग जान्छु। कृपया
दुईटा पाटोबाट हेरौँ।
कृपया।
हामीलाई चुनावमा कति खर्च लाग्दो रहेछ भनेर 48 सालको चुनावमा 11 करोड खर्च भएको थियो अनि झन्डै सम्पन्न भएको थियो।
11 करोडमै सम्पन्न भयो
अनि त्यसपछि त्यो चुनावमा चाहिँ नि भोटरहरूको सङ्ख्या 1 करोड चान्चुन थियो। अब त्यो 1 करोड चान्चुन भोटरबाट बढेर अब मतदाताको सङ्ख्या चाहिँ नि 40-42 लाख मात्रै बढेको छ।
1 करोड 40-42 लाख भए
भन्दा 40-42 लाख मात्रै बढेको छ भनौँ न। त्यो बेलामा चाहिँ नि अमेरिकन डलरमा सजिलो हिसाबको लागि त्यो बेलामा चाहिँ नि झन्डै झन्डै एउटा मतदाताको निमित्त चुनाव आयोगले मात्रै चाहिँ नि 36 सेन्ट जति खर्च गरेर रहेछ। अब अहिले चुनाव आयोगले यहाँले भन्नुभयो जस्तो 10 अरब चाहिँ नि विनियोजन गरेको छ, 2 अरब अर्को चाहिन्छ भनेर मागिसकेको छ भन्दा यदि 12 अरब गर्ने हो भनेदेखि चुनाव आयोगले चाहिँ झन्डै झन्डै 8 डलर चान्चुन प्रति व्यक्तिलाई, प्रति मतदातालाई खर्च गरेर हुन्छ। यसको अर्थ चाहिँ नि खर्च चुनाव आयोगकै मात्रै खर्च प्रति मतदाताको हिसाबले जोड्ने हो भनेदेखि 24-25% बढ्या, 24-25 गुणा बढ्या छ। र हाम्रो आय चाहिँ नि त्यो बेलामा $200 भन्दा अलिक कम थियो, अहिले $800 भन्दा अलिकता कम छ। हाम्रो आय चाहिँ बढ्या 4 डबल मात्रै हो। अब यत्रो खर्च त आय चाहिँ नि कम, खर्च चाहिँ नि ज्यादै बढ्ता भयो, कुनै तालमेलै भएन। त्यसमा त्यो धान्ने कुरा त स्वभावै भएन। त्यो 48 सालको चुनावमा सेक्युरिटी यो सुरक्षा निकायलाई कति खर्च भयो भन्ने मैले भेट्टाउन सकिनँ। अहिले चाहिँ नि सुरक्षा निकायले मागेको रकमहरू हेर्दाखेरि झन्डै झन्डै 17-18 अरब पुग्छ जस्तो छ। अब झन् यो दुई चारवटा बमकाण्डहरूले जुन असुरक्षाको भावना बढाएको छ, त्यसले गर्दाखेरि सुरक्षा निकायले फेरि माग्छ पनि होला। त्यो र यो खर्चमा नजोडिएको पक्ष चाहिँ अर्को बलियो पक्ष के छ भने यसमा खटिने कर्मचारीहरूले पाउने सुविधाहरू जोडिया छ, तर उनले खाइपाइआएको सुविधा जोडिया छैन। भन्दाखेरि सरकारी खर्च नै अहिले जति हामीले कल्पना गरेका छौँ त्योभन्दा धेरै छ।
बहुत महँगो भएछ, बडा धेरै नै महँगो भएछ।
हजुर, त्यो त सरकारी तर्फबाट भयो।
हजुर, सरकारी तर्फ।
अब अर्को पक्षबाट हेरौँ, मतदाताले पनि अलिअलि खर्च बेहोर्या हुन्छ, तर त्यो पनि कमै भन्ठानौँ। तर सपोर्टरहरूले अनि पार्टीको क्याडर्सहरूले र उम्मेदवार आफूले त्यो खर्च चाहिँ नि कुल खर्चको झन्डै झन्डै 62-63% चाहिँ यिनीहरूले गर्छन्। अब खानेकुराको साइज चाहिँ एउटै भयो, थालमा भएको भात दाल तरकारी त एउटै हो, त्यो त बढेको छैन, तर त्यसैबाट खर्च हुने हो। भनेपछि त्यही खर्चबाट यो मुलुकको आर्थिक उन्नति हुने हो, त्यही खर्चबाट मुलुकमा लगानी हुने हो, त्यही खर्चबाट चाहिँ नि हाम्रो स्वास्थ्य शिक्षादेखि लिएर पूर्वाधारहरू बन्ने हो। त्यसकारण यो यत्रो रकम हाम्रो जस्तो गरिब विपन्न मुलुकले धान्ने भन्ने त सवालै आउँदैन। अब यसलाई के गर्नुपर्छ, अब गर्ने कसले? हस्,
म अब विश्वकान्त मैनाली, उहाँले केही देखिएको तस्बिरहरू आँकडाहरू बताउनु भयो कि बडा महँगो भएछ चुनाव, हाम्रो आय आर्जन केही छैन, हामी हाम्रो परनिर्भरता भने मैले प्रारम्भमा परनिर्भरता यसरी बढेर गएको छ, अब के गर्ने बताइदिनुहोस् त। तपाईँ एउटा अनुभव, विद्यार्थी कालदेखि तपाईँ राजनीतिमा नि क्रियाशील हुनुभयो, त्यो राजनीति यस्तै कर्मका लागि तपाईँहरूको चाहना त्यसरी प्रेरित भएर लाग्नु भएको थियो कि राजनीति हाम्रो कता प्रवेश गर्दैछ? उहाँले भन्नुभएको अर्को पक्ष यसो हेर्दाखेरि एउटा त मतदाताको खर्च त्यो सामान्य रूपमा हेरौँला, तर जो उम्मेदवार छ नि, उम्मेदवारले समेत गर्ने खर्च हेर्ने हो भने र अहिलेको जो महँगीको अनुपात जसरी बढेर गएको छ, सामान्य दैनिक जीवनमा मानिसहरू बडा कष्टकर जीवन व्यतीत गर्न बाध्य यस्तो अवस्था छ। हामी कता जाँदैछौँ र यो चुनाव र मतदाताले जो मत गर्ने जुन अवस्थामा त छौँ, राइटको कुरा पनि भयो, तर हामी थेगी खाने अवस्था प्रवेश गर्दैछौँ कि के हुन्छ, के कतातर्फ जाँदैछौँ, यो बताइदिनुहोस् त।
जीवरामजी, तपाईँले यो बडो महत्त्वपूर्ण भने चाहिँ विषयमा आज छलफलको कार्यक्रम गर्दै हुनुहुन्छ कि दर्शक ज्यूहरूमा मेरो एउटा चाहिँ हार्दिक अनुरोध के छ भन्दाखेरि यो एउटा राष्ट्रिय समस्या हो। यो राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय समस्या हो। अहिलेको परनिर्भर मुलुकहरू र चाहिँ विश्व भूमण्डलीकरणको स्थितिमा मुलुकहरू, खास गरी सानातिना मुलुकहरू परनिर्भर हुन्छन्। यो अहिलेको जो खर्च हामीले चाहिँ आँकडा जस्तो विनोदजीले चाहिँ बताइरहनु भएको छ, यो एउटा चाहिँ सरकारी औपचारिक आँकडा मात्र हो। यो चुनावमा चाहिँ अरबौँ रुपियाँ खर्च भएको हुन्छ, किनभने चुनाव हामी मात्र लडिरहेको छैनौँ, नेपाल र नेपाली मात्र चुनाव लडिरहेको छैनन्, धेरै शक्तिहरूले चुनाव लड्छन्। एउटा तपाईँलाई इक्जाम्पल दिन्छु म। संयुक्त राज्य अमेरिकाको चुनावमा राष्ट्रपतिको उम्मेदवार अमेरिकन हुन्छन्, तर विश्वले चुनाव लडिरहेको हुन्छ र त्यहाँ लबिङको नाममा शक्तिशाली राष्ट्रहरूले पनि अरबौँ खर्च गरेका हुन्छन्। जो कुरा आज तपाईँको के छ भन्दाखेरि एउटा इस्युको विषयमा अमेरिकामा बसिरहेको छ। त्यसैले हाम्रो यहाँ पनि खालि सरकारी भने चाहिँ आँकडाको कुरा मात्र होइन, उम्मेदवारको कुरा मात्र होइन, भोटर्सको कुरा मात्र होइन, पार्टी कार्यकर्ताले पनि आफ्नो खर्च गरेको कुरा मात्र होइन, यहाँ अदृश्य शक्तिहरूले चाहिँ के छ भने अरबौँ रुपियाँ बगाइराखेका हुन्छन् कि। त्यो चाहिँ चुनावमा जहाँ बढी खर्च हुन्छ त्यसको बढी खर्च हुनु चाहिँ एउटा कालक्रममा स्वाभाविक पनि हो। फेरि किन भन्नुहुन्छ भन्दाखेरि अहिले 48 साल र यो 74 सालको चुनावमा चाहिँ 26-27 वर्षको बिचको महँगीको स्तरलाई हेर्दाखेरि, प्राविधिक स्तरलाई हेर्दाखेरि र चाहिँ यो यातायातको स्तरलाई हेर्दाखेरि चुनावको खर्च बढ्नु स्वाभाविक छ, राज्यको आय बढ्नु पनि स्वाभाविक छ। र चाहिँ तर हामी कहाँ जुन रूपमा चाहिँ के छ भने खर्च बढिराखेको छ त्यो अस्वाभाविक छ। मैले यही चाहिँ हिजै मात्र चाहिँ नयाँ पत्रिकाको छापामा पनि चाहिँ पढेँ, यसका कारणहरूमा विशेषज्ञहरूले चाहिँ त्यहाँ के छ भने उल्लेख गर्नुभएको छ। यो 6वटा कारण उहाँहरूले दिनुभएको छ। त्यो पनि 6वटा कारण दिनमा पनि के छ भने निर्वाचन आयोगमै बसेका पूर्व आयुक्तहरू नै हुन्, प्रमुख आयुक्तहरूले नै दिएको हो। त्यसमा चाहिँ भोजराज माने चाहिँ पोखरेल र चाहिँ डोलबहादुर गुरुङजीकै पनि स्टेटमेन्टहरू छ, पत्रिकाले पनि निकालेको छ, डोलबहादुर हुनुहुन्छ, उहाँहरूले दिनुभएको छ।
दोलख बहादुर गुरुङ।
त्यसमा चाहिँ उहाँहरूले 6वटा कारण माने चाहिँ तोक्नु भएको छ। उहाँहरूले पत्रिकाको समेत माने चाहिँ एउटा भ्यूलाई राख्दाखेरिको अवस्थामा एउटा चाहिँ अस्थिर राजनीतिको कारणबाट अस्थिर राजनीति छ देशमा। दोस्रो निर्वाचन माने चाहिँ निर्वाचन विभिन्न चरणमा चाहिँ जो गरियो त्यसले पनि एक्सपेन्सहरू धेरै बढायो, एकै चरणमा हुन सक्थ्यो होला हगि। अर्को चाहिँ के छ भन्दाखेरि महँगी पनि चाहिँ व्यापक बढाएको छ तपाईँको हेर्नुहोस् हगि। महँगीको लागि त कति बजारमा पैसा आयो भन्ने कुराको त तरकारीबाटै थाहा हुन्छ तपाईँको हेर्नुहोस्। तरकारी किन्न जाँदाखेरि चाहिँ अहिले चाहिँ बजारको पिपुलको हातमा पैसा कति आएछ भन्ने कुरा चाहिँ मार्केटमा नै चाहिँ के छ भन्दाखेरि एउटा कमन मान्छेले पनि सर्वसाधारणले पनि जान्ने कुरा चाहिँ त्यो हो तपाईँको हेर्नुहोस् है। अब चाहिँ अब निर्वाचन प्रणाली पनि हाम्रो चाहिँ अब हामीले जुन किसिमको पद्धति संविधानमा राख्यौँ त्यो पद्धति पनि धेरै खर्चिलो पद्धति हो। र अर्को चाहिँ तपाईँको भ्रष्ट प्रवृत्ति, यसमा चाहिँ यो निर्वाचन खर्चमा भ्रष्टाचारले पनि ठुलो अंश चाहिँ ओगट्या देखिन्छ तपाईँको हेर्नुहोस्। अब त्यस पछाडि के छ भने राजनीतिक संस्कार नहुनु पनि हो। र अर्को कुरा चाहिँ तपाईँको हामीले भोटर्सलाई पनि यति भ्रष्ट बनाइसक्यौँ राजनीतिक दल र नेताहरू र पटक पटकको चुनावले गर्दाखेरि उनीहरू चाहिँ एउटा चाहिँ इमान र इतिहासमा चाहिँ के छ भने देशभक्तिमा भोट हाल्नुभन्दा पनि क्षणिक लाभमा पनि चाहिँ भोट हाल्ने चाहिँ समूह पनि बढेर गइराखेको छ हगि। भोटर्सलाई पनि करप्ट गरायौँ हामीले, आफू त करप्ट थियौँ हामीहरू, आफू मात्र करप्ट नभएर अब चाहिँ आम नेपाली चाहिँ मतदातालाई पनि करप्ट बनाएको छौँ हामीले। उसले पनि चाहिँ के छ त भन्दाखेरि अरू विकासका योजनाको अपेक्षा गर्नु स्वाभाविक हो, तर इमिडिएट माने चाहिँ के छ भने एक बोतलै माने चाहिँ बियर भए पनि अथवा एक कुखुराको मासु भए पनि केही न केही भए पनि नखाइकन भोट हाल्नु हुँदैन भन्ने बहुमत संस्कार अहिले विकास भएर गइरहेको छ तपाईँले हेर्नुहोस् हगि। त्यस कारण त्यसैले चाहिँ यो
गलत संस्कारको विकास हुँदैछ। यो डेमोक्रेसीका लागि यो बडा गलत।
एक मिनट म तपाईँलाई के भन्छु भन्दाखेरि खर्च बढ्नुभन्दा पनि चिन्ताको विषय चाहिँ प्रमुख चिन्ताको विषय तपाईँ हामी सबै नेपालका भने चाहिँ एउटा देशभक्त व्यक्तिहरूले सोच्नुपर्ने, बौद्धिक समुदायले सोच्नुपर्ने कुरा के छ भने जसरी मतदातालाई भ्रष्ट बनाइरहेछौँ यो मतदातालाई भ्रष्ट बनाउने कारणबाट देशको स्वाधीनता र स्वाभिमानलाई चाहिँ के छ भने भोलि थेग्न सकिन्छ सकिँदैन, चिन्ताको विषय यो हो तपाईँ हेर्नुहोस्।
म अब विनोद सिजापतिजी कहाँ गएँ है त। यस्तो बेलामा नि जुन ढङ्गले व्यभिचारपूर्ण ढङ्गले खर्च भइरहेको छ, राज्यलाई धान्न पनि गाह्रो, त्यसको प्रत्यक्ष असर नेपाली जनलाई पर्छ, विकासमा पनि असर पर्ने भयो, नेपाली जनलाई नै असर पर्ने भयो र मानिसमा नकारात्मक धारणाको पनि विकास हुँदै जान्छ, यो झन् बढ्दै बढ्दै जान्छ। संवैधानिक अङ्ग भन्छ नि है, संवैधानिक अङ्ग आफैमा एउटा सर्वशक्तिशाली अर्थात् विवेक प्रयोग गर्ने सामर्थ्य राख्नुपर्छ त्यस्ता अङ्गले भनेर भनिन्छ। त निर्वाचन आयोग र सरोकारवाला जो संयन्त्रहरू छ काहीँ न काहीँ चेक एन्ड ब्यालेन्स गर्नुपर्ने त्यस्ता संयन्त्रहरू हुनुपर्ने हो। राजपाटको सवालमा ती संयन्त्रहरू, निर्वाचन आयोगको भूमिका र ती संयन्त्रहरू चाहिँ के गर्दैछन् जस्तो लाग्छ र के गर्नुपर्छ यिनीहरूले, यो पनि बताइदिनुहोस् त।
अब दाइले एग्री गर्नुहुन्छ होला। के हो भनेदेखि हामी कहाँ कसैले पनि जिम्मा नलिने प्रवृत्ति यति धेरै हाबी भयो। अब मलाई अहिले यहाँको यो क्यामेराले काम गरेन अथवा यो साउन्डले काम गरेन भनेदेखि यहाँले तुरुन्त मलाई त थाहा थिएन यो टेक्निकल मान्छेहरूले गल्ती गरे भनेर जुर्को उठेर हिँडिदिनुहुन्छ। त्यस्तै जुन संयन्त्रले जिम्मेवारी लिनुपर्ने हो उनीहरू यति निरयी भए, उनीहरूले जिम्मेवारी वहन गरेको महसुस पनि गर्ने हामीले अवस्था छैन। जस्तो चुनाव आयोगको नि अब यही खर्च दाइले भनेको कुरा म एकदम सहमत छु, प्रवृत्ति नै समस्या हो, खर्च आजको समस्या हो, खर्चले के फाइदा पनि भएको छ। अब भाउ बढाएको छ, सागपातको भाउ बढाएको छ, तर सागपात उत्पादकले अलिकति इन्कम पनि पाएको छ, केही न केही फाइदा त भएको छ, तर त्यो धान्न सकिँदैन भनेर जुन मैले पहिला भनेको थिएँ त्यस्तै त्यो प्रवृत्ति हो। प्रवृत्ति के भन्दाखेरि जति खर्च गरेँ त्यति मैले चुनाव जित्छु भन्ने प्रवृत्ति सबभन्दा ठुलो मनोभावना भयो त्यो। अब त्यसलाई रोक्ने भने त चुनाव आयोगले हो। चुनाव आयोगले विगत यति वर्षमा यतिवटा चुनाव हुँदासम्म कतिजनालाई त्यो कोड अफ कन्डक्ट, संसारभरि कोड अफ कन्डक्ट भनेको चाहिँ नि एउटा नैतिक धरातलमा नापिने चिज हो। यो कोड अफ कन्डक्ट म क्रस गर्दिनँ भन्ने हो। हामीलाई त त्यो कानुनी प्रावधान छ, त्यो कोड अफ कन्डक्ट भन्न पनि मिल्दैन। दाइले मलाई करेक्ट गर्नुहोस् यदि म गल्ती भएदेखि। कोड अफ कन्डक्ट भन्न मिल्दैन, त्यो त नैतिक
आचार संहिता बाध्य पार्न सकिँदैन, उम्मेदवार स्वयंले आफै त्यो आचरणभित्र बस्नुपर्छ। तर हामी कहाँ त्यो एक ढङ्गले त्यो बाध्यकारी छ भन्न खोज्नु भयो।
हजुर बाध्यकारी चाहिँ कानुनी प्रावधान छ। अनि त्यो कानुनी प्रावधानलाई सबैले मिच्दाखेरि इलेक्सन कमिसनले के हेरेर बसिरहेछ? उहाँहरूले सजिलोसँग के भन्नुहुन्छ नि, हामीसँग स्टाफ छैनन्, हामीले इन्फोर्स गर्न सक्दैनौँ भन्नुहुन्छ। तर चुनावको टाइममा सरकारभन्दा बलियो निकाय त त्यही चुनाव आयोग हो र संविधानले उसलाई त्यो प्रावधान दिएको छ। तपाईँले कति एक्जाम्पल पाउनु भएको छ? त्यो हाम्रो आचार संहितालाई चाहिँ नि खिल्ली उडाएर हिँड्ने मान्छेहरूलाई पक्रेको भन्ने, तिनीहरूले चाहिँ नि फाइन तिरेका भन्ने कतिवटा इक्जाम्पल छ, जबकि त्यो युनिभर्सल भइसक्यो, सबैले त्यो अपनाउन थालिसक्यो। त्यस कारण अब अख्तियार छ होइन, आफ्नो क्षमताभन्दा बढ्ता खर्च गरेको छ भने उसले त्यो सम्पत्ति कहाँबाट ल्यायो भनेर हेर्ने अधिकार उसलाई छ। कुनै पनि उम्मेदवारले उसको औकातभन्दा, उसको हैसियतभन्दा बढ्ता खर्च गर्यो भने किन खर्च गर्यो भनेर हेर्न सक्छ उसले। तर इक्जाम्पल छ नि त यो हेरेको। त्यस कारण त्यो नहुनुको कारण के हो भन्दा समाजले जसलाई जिम्मेवारी दिएको छ त्यो मान्छेले जिम्मेवारी वहन गरेन भनेदेखि समाज चाहिँ नि चुप लाएर ठुलो ठुलो हेर्छौँ। र हाम्रो एउटा संस्कारै डेभलप भइसक्यो के भन्दाखेरि तपाईँले चोर्नुभयो र मैले चोरेँ भनेदेखि मलाई समात्यो भने तपाईँले चाहिँ के भन्नुहुन्छ भने मलाई समातेन भनेर खुसी मान्नुहुन्छ। अनि मलाई तपाईँलाई पनि अनि तपाईँलाई समात्दाखेरि चाहिँ नि म के भन्छु भने उहाँले चाहिँ के भन्नुहुन्छ भने उसले मात्र चोरी आयो, त्यो दुईजना चोर थिए भन्नुहुन्छ। चोरी त चोरी हो नि। त्यो हेर्नपट्टि हामी लागेका छौँ। समाजले पनि जनसाधारणले पनि यसले किन गरेन भनेर आउँदैनौँ। र जसले जिम्मेवार ल्याएको छ, दायित्व बोकेको छ, अघि दाइले भन्नु राष्ट्रप्रेम, म चाहिँ नि राष्ट्रप्रतिको वफादारिता भन्छु, अथवा भोलिको लागि यही मुलुकमा बस्नुपर्छ, भोलिको लागि, भोलिको सन्ततिको लागि के गरेको छु त मैले भनेर हेर्ने, त्यो चाहिँ नि बिस्तारै हराउँदै गएको, बिलाउँदै गएको हुनाले यो समस्या चाहिँ झन् चर्किँदै गएको जस्तो मलाई लाग्छ।
म विश्वकान्त मैनालीजीसँग राजपाटका संयन्त्रहरू काहीँ न काहीँ प्यारालाइसिस भएको जस्तो देखियो कि हाम्रो ऐन कानुनमै केही त्रुटिहरू छ कि या हाम्रा संवैधानिक अङ्ग, जस्तो उहाँले निर्वाचन आयोगको कुरा गर्नुभयो अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा गर्नुभयो, यी संयन्त्रहरूले किन काम गर्न सकेका छैनन्? यिनीहरू किन भूमिका शून्य भए? कतिपय मानिस कम्प्लिट सम्पूर्ण क्षेत्रमा राजनीतिक हस्तक्षेपको शिकार भएको छ, त्यसैको उपज हो भन्ने दृष्टिकोण पनि राख्छन्। तपाईँको कुरा चाहिँ सुनौ त यस सवालमा, ऐन कानुनमा केही कमी कमजोरी अथवा संवैधानिक नै काहीँ हाम्रो त्रुटिहरू, संविधान नै त्यस्तो खालको भएको कारणले हो कि या अरू कुनै कारण छ?
ऐन कानुनको त्रुटि होइन भण्डारीजी। किन भन्नुहुन्छ भन्दाखेरि संविधानको धारा 246मा निर्वाचन आयोगको काम कर्तव्य अधिकार सम्बन्धमा व्यवस्था गरेका छ। अब त्यो निर्वाचनलाई चाहिँ के छ भने सञ्चालन गर्ने, रेखदेख गर्ने, निर्देशन गर्ने, नियन्त्रण गर्ने सम्पूर्ण अधिकार निर्वाचन आयोगलाई दिएको छ, कानुनले दिएको छ। उनीहरूको आफ्नो भने चाहिँ नियम पनि बनाएका छन् हगि। तर के छ त भन्दाखेरि निर्वाचन आयोगलाई सहयोगी चाहिँ कर्मचारीदेखि लिएर आर्थिकदेखि लिएर सम्पूर्ण कुरा दिनुपर्ने सरकारको दायित्व छ। सरकार चाहिँ के छ भन्दाखेरि नैतिक मान छ, कानुनको मर्यादा पालन गर्ने छ भनेदेखि निर्वाचन आयोगलाई नियन्त्रणमा लिन सकिन्छ। अब अहिले तपाईँले सुन्नुभयो होला, निर्वाचन आयोगमा जानको लागि कर्मचारीहरूले निर्वाचन आयुक्तहरूलाई नै घुस खुवाउन पनि चाहिँ प्रयास गरे भन्ने पनि पत्र पत्रिकामा देखियो। अब तपाईँको त्यसको अर्थै बुझ्नुहोस् न। अब तपाईँको हेर्नुहोस् होइन, जो मान्छे निर्वाचन आयोगमा कर्मचारी सरुवा हुनको लागि
जसरी निजामतीका मानिस राजस्वमा जान सधैँ लालयित हुन्छन्,
अब त्यो भनेपछि त्यसको चाहिँ त्यो त त्यहाँ चाहिँ तपाईँको जान मान्छे चाहिँ अझ निरुत्साहित हुनुपर्ने जोखिम छ, दुर्गम ठाउँमा जानुपर्दछ, तर मान्छे यति उत्साहित छ, मतलब त्यहाँभित्र केही छ, त्यो दुधालु ठाउँ छ भन्ने कुरा एउटा कुरा चाहिँ त्यसले पनि प्रमाणित गर्दछ।
दुधालु ठाउँ भएछ।
अर्को कुरो सरकार के छ भन्नुहुन्छ भनेदेखि निर्वाचन आचरणदेखि लिएर धेरै कुराहरूको नीति निर्देशनको चाहिँ सत्तासीन सरकारले यति भङ्ग गरेका छ, यति अवज्ञा गरेका छ, उसले मान्यतै दिएको छैन। नदिँदाखेरि पनि कुनै कारवाही छैन, अहिले जसै विनोदजीले भन्नुभयो होइन। त्यसैले गर्दाखेरि
उदाहरणै रहेनछ हामीका कुनै पनि त्यो आचरण उल्लङ्घन गरे बापत कसैलाई दण्डित जरिवाना गरेको अथवा हिरासतमा लिएको अहिलेसम्म उदाहरणै रहन्छ।
तर अब भने चाहिँ म जस्तो व्यक्तिको चिन्ता एउटा विषय के छ त भन्नुहुन्छ भने यो सङ्क्रमणकालको पिरियडमा यो संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा ठुलो आवाज हामी नागरिक समाजले उठाउँ, निर्वाचनै नहोला भन्ने डर, संविधान कार्यान्वयन नहोला भन्ने डर छ।
उहाँले बडा राम्रो उदाहरण दिनुभयो।
तपाईँको हेर्नुहोस्, त्यस्ता किसिमका लक्षणहरू देखिन थालिसकेका छन्। त्यसले चिन्ता यतातिर चाहिँ के छ त भन्दाखेरि जतिसुकै भ्रष्ट आचरण भए पनि, गैर कानुनी आचरण भए पनि सरकार, निर्वाचन आयोग र चाहिँ संवैधानिक अङ्गहरूलाई यो चाहिँ सङ्क्रमणकालमा जोगाएरै चाहिँ के छ निर्वाचनलाई कार्यान्वयन गर्नुपर्ने, संविधानलाई कार्यान्वयन गर्नुपर्ने दायित्व एउटा बौद्धिक क्षेत्रमा पनि के छ भने एउटा अनुभूति भइरहेछ कि तपाईँको हेर्नुहोस् है। मलाई व्यक्तिगत रूपमै भन्नुहुन्छ भने म जब सञ्चार माध्यमहरूका माने चाहिँ तपाईँहरूको सञ्जालहरूको चाहिँ समाचारहरू हेर्छु, सबै कुरा हेर्छु, धेरै कुरा चाहिँ कानुन विपरीत कार्यहरू भइरहेछन्, त्यसमा ठुलो आवाज उठाउने भने चाहिँ विद्रोह आउँछ मनमा। तर सम्झिन्छु चाहिँ के छ भने अब निकट भविष्यमा एउटा चाहिँ घर दैलोमा आइपुगेको निर्वाचनलाई बिथोल्ने प्रकारले केही कुरा भनियो भने यसले एउटा अनिष्ट निम्त्याउँछ, देशमा एउटा चाहिँ अस्थिरता निम्त्याउँछ, देशको अस्तित्वमै एउटा चाहिँ ठुलो च्यालेन्ज आउँछ भन्ने एक प्रकारले चाहिँ के छ भने मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो, सहनु परेको छ भने जस्तो
अर्थात् सङ्क्रमणकालको लाभ यी पक्षहरूलाई भइरहेछ होइन, जे जे गरे पनि भन्ने तपाईँको दृष्टिकोण।
उनीहरूले भइरहेको छ कि। तर के छ भन्दाखेरि अहिले हामी सबै नागरिक समाज होस् चाहिँ के छ भने सञ्चार माध्यम होस्, शक्तिशाली त सञ्चार माध्यम हो, यो निर्वाचनलाई सफल गराउनेतर्फ नै हामीहरू चाहिँ के छ भने उन्मुख हुनुपर्दछ, उन्मुख हुनुपर्दछ। जसो चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सर्वोच्च अदालत कानुनभन्दा माथिका संस्थाहरू यिनीहरू भए। म नेपाल बार एसोसिएसनको अध्यक्ष हुँदाखेरि मैले यो प्रश्न के उठाएँ भन्दाखेरि यदि सर्वोच्च अदालतका न्यायाधीशहरूलाई, प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूलाई उनीहरूले गरेको अपराधमा चाहिँ कानुनको दायराभित्र ल्याउन सकिएन भने यो त भने न्यायाधीशको भने चाहिँ लाइसेन्स त भने चाहिँ भ्रष्टाचारको लाइसेन्स हुन जान्छ, न्यायाधीशको पद त भ्रष्टाचारको लाइसेन्स हुन जान्छ। त्यसैले उहाँहरूलाई पनि चाहिँ कानुनको दायराभित्र ल्याउनुपर्छ, अख्तियारलाई कानुनको दायराभित्र ल्याउनुपर्छ भनेर चाहिँ के छ भने आवाज उठाउँदाखेरि मेरो चाहिँ 6 महिना चाहिँ के छ भन्दाखेरि सर्वको अदालतमा चाहिँ प्र्याक्टिस गर्ने लाइसेन्सै सस्पेन्ड भयो, वरिष्ठ अधिवक्ताको लाइसेन्स भयो।
म झलझल सम्झिरहेको छु त्यो तपाईँको त्यो विगत।
त्यो कुरा तपाईँ देखिरहनु भएको छ हगि। त्यसैले चाहिँ के छ त भन्दाखेरि अब अघि चाहिँ विनोदजीले भन्नुभएको जस्तो संवैधानिक अङ्गहरूले आफ्नो दायित्व महसुस गरेर र संवैधानिक अङ्गमा मान्छे कसरी नियुक्त हुन्छ भन्दाखेरि मेरो भ्रष्टाचारलाई यसले उन्मुक्ति दिनु चाहिँ दिँदैन भनेर पहिले नै उसलाई चाहिँ के छ भन्दाखेरि प्रतिबद्ध गराएर मात्र नियुक्त गरिन्छ। संवैधानिक परिषदले नियुक्त गर्छ। तपाईँको हेर्नुहोस् ठुल्ठुला पदहरू जति छन्। अब नेताहरूको इतिहास तपाईँको चाहिँ डरलाग्दो छ। यदि चाहिँ के छ भनेदेखि तपाईँले नेपालको इतिहासमा चाहिँ साँच्चीकै कानुनी बमोजिम कारवाही गर्नुभयो भने टुँडखेलको जेलले पनि पुग्दैन तपाईँको हेर्नुहोस् हगि। हजारौँ मान्छेहरू टुँडखेलभित्र राख्दा पनि त्यो चाहिँ समस्या समाधान हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ अब त्यो उहाँहरूले आफू उन्मुक्तिको लागि, आफ्नो सुविधाको लागि आफ्नो हनुमान दासहरूलाई चाहिँ यी प्रमुख अङ्गहरूमा नियुक्त गर्नुहुन्छ। अनि त्यो हनुमान दासले चाहिँ के छ त भन्दाखेरि उहाँहरूको ध्यानै चाहिँ पद्धति विकास गर्ने र चाहिँ देशको निकास भन्दा पनि आफ्नो भने चाहिँ रामको कसरी चाहिँ के छ भने भक्ति र सेवा गर्नेतर्फ नै बढी उन्मुख भएको एउटा चाहिँ नियुक्ति पनि सबैभन्दा ठुलो यो देशको समस्या हो।
आमूल सुधार, आमूल परिवर्तन जरुरी छ। यथास्थितिमा चाहिँ चल्न सक्दैन, तर सङ्क्रमण काल भएको हुनाले अलिअलि मानिसले काहीँ न काहीँ उनीहरूलाई सुविधा दिनुपर्छ भन्ने तपाईँको दृष्टिकोण। म अब
होइन, त्यसरी मैले चाहिँ सुविधा दिनुपर्छ भन्दा पनि अब यो सङ्क्रमण कालमा तुलनात्मक दृष्टिकोणले हेर्दाखेरि यो भ्रष्टाचारलाई बढी उजागर गरेर चाहिँ के छ भने आउँदाखेरि निर्वाचनै असफल हुने हो कि भनेको हुनाले निर्वाचनसम्म चाहिँ के छ भने निर्वाचन सम्पन्न गराउन सबै एकजुट हुनुपर्छ।
त्यो चिन्ता भएको कुरा
अहिले यसलाई उजागर गर्ने भन्दा पनि निर्वाचन भएर आएको नयाँ सरकारलाई चाहिँ तपाईँ हामी सबैले चाहिँ के छ भन्दाखेरि विगतका कमी कमजोरी, गल्ती, दोष, भ्रष्टाचारको चाहिँ के छ भन्दाखेरि छानबिनको निम्ति एउटा चाहिँ संविधानमा संसदमै एउटा विशेष आयोग गठन गरेर त्यो प्रक्रियाबाट अगाडि बढाउनुपर्छ भनेर पछिको कुरा पछि भनौँला, अहिले भन्दा मान्छे झस्केलान्, त्यसैले निर्वाचनलाई सफल हुन दिउँ हामीहरू।
आश गरौँ। म अब विनोद सिजापतिजीसँग सिभिल सोसाइटी जो नागरिक समाज भनेर भन्छ नि होइन, बुद्धिजीवीहरू अब सोकल भनेर भन्न थालेका छन् अहिले बुद्धिजीवीहरूलाई, अलिकति पार्टी पार्टीका छन्, त्यसले भूमिका पनि त्यस्तो निर्वाह गर्न सकेका छैनन्। अनि जुन ढङ्गले हाम्रो व्यभिचारपूर्ण अवस्था देशमा थिति त्यसरी बस्दै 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 गयो, बेथिति बस्दै गएको छ भनौँ न, थिति भन्दा पनि बेथिति बस्दै गएको छ। भोटर्सको राइट र क्यान्डिडेट, इमान्दार क्यान्डिडेट पनि छन् नि, तिनको राइटका बारेमा अब शासक पक्षले पनि त्यो पक्षलाई प्रोटेक्सन अर्थात् बचाउ गर्ने काम गर्दैन, विभिन्न संयन्त्रहरू पनि त्यस्तै भूमिका निर्वाह गर्न सक्ने अवस्थामा रहेनछ। नागरिक समाज बुद्धिजीवीले पनि त्यस्तै एडभोकेसी गर्ने, जनमत सिर्जना गर्ने त्यस्तो काम गरेको देखिएन। त्यसकारण यो व्यथिति छ। अब त्यो भोटर्स र त्यो इमान्दार क्यान्डिडेटको राइट चाहिँ के हो त तपाईँको विचारमा?
म दुईटा उदाहरण दिउँ यहाँलाई।
कृपया।
एउटा चाहिँ नि मेरो आफूले देखेको, रूपचन्द विष्टले हेटौँडामा चुनाव लड्नुभएको थियो मकवानपुरको, अनि एकदम धनाढ्य, त्यो पनि महिला तामाङ, उहाँको विरुद्धमा हजुर ओमु टेम्पा उहाँसँग, अनि ओमुजीले चाहिँ नि प्रशस्त पैसा खर्च गर्नुभयो, मैले देखा त होइन पैसा खर्च गरेको, प्रशस्त खर्च गर्नुभएको थियो।
स्टिल के समथिङ तामाङ, मैले नाम बिर्सेँ। ओमो टेम्पु लामा, राइट?
रूपचन्द विष्टले उहाँको आफ्नो पर्चा बेचेको मैले देखाएको छु। अनि चुनावमा रूपचन्दजीको ल्यान्डस्लाइड भिक्ट्री भयो। अब भन्नुहुन्छ कि हुँदैन थाहा छैन।
होइन, यो सार्वजनिक आम जनता मात्रै प्रत्यक्ष दर्शकसँग जाने के फरक पर्दैन।
यो अस्तिको यो दोस्रो संविधान सभाको चुनावमा धेरै साथीहरूले खर्च पुगेन, खर्च दे भनेर माग्नुहुन्थ्यो। अनि अब आखिर म त पेन्सनर, तलब पाउन्न, कताबाट के नि आउँदैन। अनि मैले परिवारमा छलफल गरेर के भन्यो भने कुनै एकजना यस्तो मान्छे छानौँ जसलाई हामीले जति दिन सक्छौँ दिउँ, छरेर भन्दा एकजना व्यक्तिलाई दिउँ भनेर छलफल गर्दा अनि छोराछोरीहरूले चाहिँ गगन थापालाई दिउँ भने। अनि मैले गगन थापाज्यूलाई खाममा पैसा लिएर उहाँ कहाँ हुनुहुन्छ भनेर पत्ता लगाउनै मुस्किल भयो, पत्ता लगाएर मैले लगेर दिन गएँ। अनि मैले भाइ तपाईँलाई चाहिँ नि सहयोग हुन्छ भनेर अलिकता आर्थिक सहयोग अब आफ्नो गच्छे अनुसारको हो भनेर दिँदा उहाँले लिन्न भन्नुभयो। अनि म अचम्भित भएँ, राति सुत्न पाएको थिएन। कति साथीहरूको मिसेसहरूले फोन गरेर मेरो पोइलाई अलपत्र पार्यो, क्यान्डिडेट बनाएको छ, पैसा दिएको छैन भनेर फोन सुनिरहेको मान्छे एउटा अर्को नवयुवक मान्छेलाई पैसा दिन जाँदाखेरि उसले लिन्न भन्यो, मेरो खाममा कति पैसा छ त उहाँलाई थाहा थिएन। अनि मैले किन लिनुहुन्न भनेर सोधेँ। अनि सोद्धा उहाँले के भन्यो, मेरो खर्च छैन भन्नुभयो, म चाहिँ घर घरमा हिँडेको छु, मेरो खर्च छैन भन्नुभयो। अब अर्को तेस्रो उदाहरण चाहिँ नि जाजरकोटमा महामारी चल्यो, अनि त्यो कलेराको महामारी चल्यो। त्यो बेलामा जाजरकोटसँग सायद तिनको कुनै सम्पर्कै थिएन। उहाँ चाहिँ नि जाजरकोटमा गएर त्यो सहयोग गर्न जानुभयो। त्यो महामारी चलेको बेलामा आफ्नो खर्चले मेरो त्यहाँ सहयोग गरे। पछि उहाँ उठ्यो, चुनाव जित्यो। अनि मैले भन्न खोजेको के भने राजीव शाह, मैले गगन थापाको नाम लिई राजीव शाहको नाम नलिई भनेर नलिन खोजेको, तर अनि यो तिनवटा केस चाहिँ मैले यहाँ अहिले भन्न खोजेको चाहिँ के कारणले भने, यदि जनतासँग घुलमिल भएको व्यक्ति छ र जनतालाई दुःख सुखमा केही गर्न सक्छ भनेदेखि त्यो व्यक्तिले पैसा खर्च गर्न नि पर्दैन, बदमासी गर्न नि पर्दैन, उसले चुनाव जित्छ।
राजीव विक्रम शाह, राजीव विक्रम शाह, होइन नाम होइन,
र अनि जुन तरिकाले अहिले हामीले चुनाव लिएका छौँ, यो चाहिँ नि चुनाव भने जित्नै पर्छ भन्ने दृष्टिले लिएका छौँ। चुनावमा मेरो भावना व्यक्त गर्छु, जनताको सम्पर्कमा आउँछु, जनताको समस्या बुझ्छु र तिनको समाधानको लागि म उपायहरू खोज्छु भन्ने भावना चाहिँ नि घट्दै घट्दै गएको छ। त्यो घट्दिनाले पनि यो विकृतिहरू चम्केको हो। र समाज जुनसुकै समाजमा पनि दाइले करेक्ट गर्नुहुन्छ होला मलाई, 4-5% त क्रिमिनल हुन्छन्। अब हामीलाई डर के हो भने यो क्रिमिनल चाहिँ नि हाबी हुने भयो र त्यो क्रिमिनलहरूको ले जसले यो अहिलेको सङ्क्रमणकालबाट फाइदा उठाइरहेछन्, त्यो फाइदालाई चाहिँ झन् बढी फाइदा लिनको लागि सङ्क्रमणकाललाई नै लम्बाउने भए। र म अब 65-66 वर्ष भइसकेँ, मैले सुनेदेखि नै नेपाल समस्यामा चाहिँ नेपाल समस्या दाइले भन्नुभएको कुरा मेरो बुवाले भने सुनेको थिएँ, पछि मेरा अब दाईहरू जस्तो सिनियर मान्छे भनेको थिएँ, अहिले पनि सुनिरहेको छु। देश त चलिरहेछ, उन्नति पनि केही न केही भइरहेछ, तर विकृतिहरू कुनै विकृतिहरूलाई समाधान गर्ने उपायहरू हो। त्यो उपायहरू खोज्ने काम नागरिक समाजले मात्रै सक्दैन, किनभने नागरिक समाज भन्ने छिन्न भिन्न चिज हो, खोज्ने काम भने त राजनीतिज्ञले नै हो। अनि अब अहिले हामी कहाँ त राजनीतिज्ञ भनेको 4 जना 5 जना छन्, उहाँहरूले सोच्ने हो उहाँहरूको सन्तति यो मुलुकमा बस्ने हो कि होइन, यो मुलुक चाहिँ नि उहाँहरूको भविष्यको लागि यो मुलुक छ कि छैन भनेर सोच्ने त उहाँहरूले हो नि। आखिर पशुपतिमा जाँदाखेरि बढाइ त उहाँहरूलाई चाहिँदो रहेछ भनेपछि उनीहरूले नै यो 4 जना 5 जना 6 जना धेरै धेरै 10 जना होलान्, उहाँहरूले राम्ररी सोच्नुभयो हामीले के विकृति ल्यायौँ समाजमा र यसलाई कसरी अन्त गर्न सक्छौँ भनेर सोच्नुभयो भनेदेखि धेरै धेरै समस्याको समाधान हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
म विश्वकान्त मैनालीजीसँग है, जुन ढङ्गले हाम्रो तपाईँहरूले जुन एज अ डेमोक्रेसीका लागि जुन भूमिका विगतमा निर्वाह गर्नुभयो, हाम्रो बारम्बारका परिवर्तन, 7 सालको परिवर्तन एक खालको भयो, 17 सालमा एक ढङ्गको भयो, 46-36 सालको जनमत सङ्ग्रह अनि 46मा एक खालको परिवर्तन भयो। अहिले आइपुग्दा 62-63को मुभमेन्टले अर्को ढङ्गले नेपाललाई प्रवेश अगाडि बढाएको छ। त समग्रमा हेर्दाखेरि विकृति र विसङ्गति, परनिर्भरता र निर्णय क्षमता क्रमशः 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 नेपाली नेतृत्व गुमाउँदैछ र अन्तर्राष्ट्रिय जगतमा हाम्रो काहीँ न काहीँ साख गिर्दैछ भन्ने दृष्टिकोण मानिस उहाँहरू जस्तो रिसर्चरहरूले थप भन्नुहोला, त्यसो भनिन्छ। अब मानिलिनुहोस् हामी कहाँ आएको यो पछिल्लो परिवर्तन लगभग 10 वर्ष नाग्न लागेछ। मानिसमा नैराश्यता र नकारात्मक धारणा सामान्य मानिसमा बढोत्तरीमा छ। अनि यो प्राप्त भएको उपलब्धि र थ्रेट, तपाईँ अहिले पुष्पकमल दाहालजी नेकपा एमालेसँग तालमेल र पार्टी एकीकरणको कसरत त गर्दै हुनुहुन्छ, तर उहाँहरूले हिजोका दिनमा प्रारम्भमा काङ्ग्रेसले हतियार उठायो, त्यसपछि नेकपा मालेले हतियार उठायो, माओवादीले उठायो र उहाँहरू त विसर्जनतर्फ, अर्थात् यथास्थितिमा जुन ढङ्गले, यसलाई मैले कुनै मेरो गल्ती भएछ भने करेक्सन गर्न लगाउनु होला, यथास्थितिमा जसरी रमाउन थाल्नु भएको छ, अर्को पक्ष त फेरि त्यो मैदान खाली गरिदियो भने त्यसले त झन् फेरि अर्को तागत निर्माण गरे जस्तो देखिँदैछ। टिक्ला ठेकिएला, अर्थात् शान्ति प्रक्रियाको टुङ्गो लागेछ, अब यो पिस प्रोसेस एन्ड भएछ, अर्थात् सहज अवस्थातर्फ नेपालको राजनीति उन्मुख भयो भनेर विश्लेषण गर्न सकिन्छ।
एउटा यो बडो जटिल र महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो कि, तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि चेन्ज is inevitable भन्छ क्या, परिवर्तन अवश्यम्भावी छ। मार्क्सवादको एउटा ट्रुथ, सत्य कुरा के हो त भन्दाखेरि मार्क्सवाद भनेको थायी भने चाहिँ रूपलाई मार्क्सवादले चाहिँ एक्सेप्ट गर्दैन। मार्क्सवादले के भन्छ, डायलेक्टिकल मेटेरियलिजमले के भन्छ भन्नुहुन्छ भनेदेखि हरेक सेकेन्डमा हामी मरिराखेका छौँ, हरेक सेकेन्डमा नयाँ लाइफ हामीलाई दिइराखेको छ, हरेक सेल्स मर्छ, हरेक सेल्स जन्मिन्छ, परिवर्तन हुन्छ। यो त्यो परिवर्तनले के गर्छ त भन्दाखेरि हिजो स्टालिन इराको, माओसेतुङ इराको, चेगुवेरा इराको संसार हुँदैन। अब नयाँ संसार हुन्छ। यदि साँचो मार्क्सवादलाई बुझ्ने मान्छेले, अध्ययन गर्ने मान्छेले बुझ्ने कुरामा हिजोको कम्युनिस्ट पार्टी चाहिँ के छ भने आजको कम्युनिस्ट पार्टी हुँदैन, हिजोको काङ्ग्रेस पार्टी आजको काङ्ग्रेस पार्टी हुन सक्दैन, हिजोको संसार आजको संसार हुन सक्दैन। यो परिवर्तनशील छ। एउटा चाहिँ के छ भने विश्व एउटा चाहिँ राजनीतिको खास गरी चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको एडभान्समेन्टले गर्दाखेरि अब संसार हाम्रो नेपालको राणा शासनको पिरियडमा 7 सालभन्दा अगाडि जस्तो पृथक एउटा मुलुक सर्भाइभ गर्नै सक्दैन। अब भूमण्डलीकरणले गर्दाखेरि सबैको प्रभाव सबैमा पर्छ। त्यसैले एउटा चाहिँ मध्यमार्गी माने चाहिँ बाटो चाहिँ संसारमा राजनीतिको आइराखेको अवस्था छ। तपाईँ हेर्नुहोस्, हामीले निर्वाचनलाई हेऱ्यौँ भने मैले 3टा निर्वाचन अब्जर्भ गर्दाखेरि अमेरिकाको, भारतको, चिनको, म चाहिँ विद्यार्थी कालदेखि नै यी निर्वाचनहरूको सञ्चार माध्यमद्वारा कहिले आफै उपस्थित भएर पनि गरेको छु। मैले भारतको धेरैचोटि गरेको छु, अमेरिका पनि गरेको छु, अब चिनमा त्यो सम्भव हुँदैन हगि। तर चाहिँ अहिले तपाईँ हामीले हेर्दा डोनाल्ड ट्रम्पको, सी जिनपिङको, मोदीको चुनावको नारा एउटै थियो, राष्ट्रिय स्वाधीनता र विकास नै उनीहरूको मुख्य नारा हो उनीहरूको हगि। त्यसैले अहिले हाम्रो चाहिँ पार्टीहरूको मेनिफेस्टो तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेस र चाहिँ के छ भने एमालेको, माओवादीको, अरू सबैको माने चाहिँ मेनिफेस्टोमा फन्डामेन्टल केही डिफरेन्स छैन, जम्मै एउटै छ।
प्रायोरिटी उस्तै छ।
लोकतन्त्र स्थापित भयो। अहिले जुन कुरा चाहिँ के छ भन्दाखेरि काङ्ग्रेससँग चाहिँ माओवादी मिल्दाखेरि चाहिँ लोकतन्त्र चाहिँ स्थापित हुने, एमालेसँग मिल्दाखेरि चाहिँ के छ भने लोकतन्त्र खतरामा पर्ने भन्ने कुरामा अहिलेको हिसाबले हेर्ने हो भनेदेखि तपाईँको मदन भण्डारीको बहुदलीय जनवाद जुन छ त्यो राजनीतिक रूपमा त्यो बीपीको समाजवादको एउटा विकसित रूप हो। त्यो एमाले त्यसबाट डग्न सक्दैन। अब त्यहाँ तानाशाहीको एउटा सम्भावना कहीँ छैन तपाईँको पार्टीभित्र पनि लोकतान्त्रिक पद्धति चाहिँ के छ भने कम्पेरिटिभली अरू पार्टीभन्दा बढी तिनीहरूले अवलम्बन गरेका छन्। हालाकि धेरै कमी कमजोरी छ, धेरै विगतमा उनीहरूले चाहिँ कमी कमजोरी गरे हगि, तर एउटा सुधार उन्मुख छ क्या हगि तपाईँको पार्टीहरू। त्यसैले मलाई लाग्छ कि नेपालका राजनीतिक दलहरू जो अहिले चाहिँ को रूपमा आइरहेका छन् यिनीहरूबाट लोकतन्त्र खतरामा छैन, लोकतन्त्र स्थापित हुन्छ। त अलिक खतरा कहाँनिर छ त भन्दाखेरि चीन र भारतको एउटा चाहिँ प्रतिस्पर्धा र चाहिँ के छ भने अन्तर्राष्ट्रिय शक्तिहरूको खेलको कारणबाट हाम्रो राजनीतिभित्र चाहिँ के छ भनेदेखि एउटा अस्थिरता सिर्जना हुन सक्छ। कोही चाहिँ कन्ट्रोल डिसअर्डर चाहने शक्तिहरू छन्, कोही चाहिँ के छ भनेदेखि अनकन्ट्रोल डिसअर्डर चाहने शक्तिहरू पनि होलान् हगि। त्यसैले त्यसबाट जोगिन सक्यौँ भनेदेखि हामी कन्ट्रोल डिसअर्डर चाहने र डिसअर्डर चाहने बाह्य शक्तिबाट हामी जोगिन सक्यौँ भने हाम्रो घरेलु राजनीतिक शक्तिहरू चाहिँ एउटा लोकतन्त्रप्रति प्रतिबद्ध स्थापित भइसकेको संविधान जारी भइसकेको अवस्था छ र संविधानमा धेरै कमी कमजोरी छन्। मैले चाहिँ धेरैचोटि भनिसकेको छु, तपाईँकै मैले चाहिँ अन्तर्वार्तामा पनि मैले भनेको छु, संविधानमा द्वन्द्वका बिउहरू रोपिएका छन्। यसले समाजलाई चाहिँ सद्भावलाई चाहिँ खलबल्याउनलाई चाहिँ ठुलो प्रयत्न गर्छ र जुन अहिलेको हाम्रो चाहिँ के छ भन्दाखेरि संविधानको व्यवस्था छ त्यसले चाहिँ अस्थिरता सिर्जना गर्छ, भ्रष्टाचार सिर्जना गर्छ, द्वन्द्व सिर्जना गर्छ, तर त्यसलाई व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन गरिन्छ। संविधान सबै पर्फेक्ट हुँदैन, संसारको कुनै पनि संविधान पर्फेक्ट हुँदैन। आगामी परिवर्तनहरू कस्तो हुन्छ भन्ने कुराहरू नयाँ पुस्ताको चाहिँ के छ भने एउटा पोस्टेरिटी भने चाहिँ जेनेरेसनलाई चाहिँ हामीले चाहिँ के छ भने उसको हातमा छोडिदिनुपर्छ संविधानलाई क्या। जसले आफ्नो मूल्य र मान्यताको आधारमा एउटा बाँध बाँधे जस्तो संविधानलाई बाँध्न खोज्छ त्यो संविधान भत्किन्छ। पुस्तालाई चाहिँ उसको चाहिँ इच्छाअनुसार चाहिँ परिवर्तन गर्ने एउटा अधिकार दिएपछि त्यो संविधान दीर्घकालीन रहन्छ तपाईँको हेर्नुहोस्। त्यसकारण संविधान राम्रो नराम्रो भन्दा पनि संविधान चाहिँ कति फङ्सनल छ त्यो दृष्टिकोणले हामीले हेर्दाखेरिको अवस्थामा
तपाईँले व्यवस्थापनको कुरा गर्नुभयो, म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि उहाँसँग फेरि एउटा प्रश्न पनि गर्नु छ। जुन चरित्र नेपालको राजनीतिमा हावी छ, जस्ता उम्मेदवारहरूलाई चयन गर्ने काम नेपालको राजनीति, जिम्मेवार राजनीतिक दल भन्छु, उनीहरूले गरिरहेका छन्, यो चरित्रबाट व्यवस्थापन, असल व्यवस्थापनको तपाईँ सम्भावना देख्नुहुन्छ कि अथवा जुनकै कुनै त्यस्तो पक्ष उठ्छ र त्यसले गलत्याएर ठिक ठाउँमा त्यसलाई थचारेर राख्छ भन्ने दृष्टिकोण राख्ने?
यो संसदीय व्यवस्थामा एउटा चाहिँ यसको समय चाहिँ यसले लिन्छ। सुन्दर पक्ष कस्तो हुन्छ भन्दाखेरि
तर समय लिँदा अलिकति फेरि भर्किसक्ला नि त, किनभने अर्को परिस्थिति सिर्जना भयो भने के गर्ने?
त्यही त होइन होइन
46 सालमा आएको परिवर्तन 52बाट काहीँ न काहीँ छ्यासछुस गरेर 62मा चढ भयो, अर्को ढङ्गले गयो। अब यो पनि 10 वर्ष भइसक्यो, मान्छेले कति कुर्छ भन्ने कुरा
होइन तर होइन होइन तर त्यो यो लोकतन्त्रमा प्रजातन्त्रमा सबैभन्दा ठुलो एउटा सुन्दर पक्ष के हुन्छ भने अद्यावधिक निर्वाचन। टुकुचाको ढल बगेर चाहिँ सर्लाही पुग्दाखेरि पिउने पानीको रूपमा परिणत हुन्छ। त्यो त्यसलाई चाहिँ के अरे चाहिँ के छ भने त्यसलाई अक्सिजनले फिल्ट्रेसन, गतिले फिल्ट्रेसन दिन्छ।
प्युरिफाई भइसक्दो रहेछ है आफै घुम्नु।
अहिलेका जुन किसिमको राजनीतिक दलभित्रको चाहिँ के छ भने निरङ्कुशता, भ्रष्टाचार, जुन किसिमको व्यभिचारहरूको चाहिँ नेतृत्व जुन भइराखेको छ त्यसलाई फिल्टर गर्ने प्रोसेस लोकतन्त्रमा एउटै मात्र हो, त्यो अद्यावधिक निर्वाचन। त्यसैले निर्वाचनले यसपालि नै तपाईँले हेर्नुहोला, कि धेरै नयाँ चाहिँ के छ भने अनुहारहरू जो भ्रष्टाचारमा लिप्त छैनन् तिनीहरूका केही फेसहरू देखिन सक्दछन् हगि। र चाहिँ राजनीतिक नेतृत्वका विगतका गल्ती गर्ने नेतृत्वहरूले पनि अब आफूलाई सुधार गर्ने एउटा चाहिँ प्रयासमा रहन्छन्। र सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने व्यक्ति सुध्रेर सम्भव छैन। तपाईँको हेर्नुहोस्, लोकतन्त्र स्थापित गर्ने भनेकै राज्यका अङ्गहरूलाई स्थापित गर्न सकियो, लोकतन्त्र बोक्ने संस्थाहरूलाई चाहिँ प्रभावशाली जिम्मेवार बनाउन सकियो, चाहिँ के छ भने जनताप्रति उत्तरदायी बनाउन सकियो भने त्यो लोकतन्त्रले थेक्छ। तर एउटा व्यक्ति मात्र असल भएर त तपाईँको थेकिँदैन। तपाईँको हेर्नुहोस्, अहिले इन्डियामा 68 वर्ष भइसक्यो चाहिँ लोकतन्त्र आएको, अहिले पनि तपाईँको के छ त भन्दाखेरि हिजोको इन्डियाभन्दा आजको इन्डियामा हरेक दिन चाहिँ टाइम्स अफ इन्डिया चाहिँ स्टेट्सम्यान म पढ्थेँ, तपाईँको कुनै यस्तो मिडिया के अरे चाहिँ पत्रिका दिनु हुँदैन थियो जहाँ भ्रष्टाचार मन्त्रीले नगरे होस्। आज तपाईँले हेर्नुहोस्, हेर्नु भने चाहिँ प्राइम मिनिस्टरदेखि लिएर धेरै मिनिस्टरले भ्रष्टाचार गरेको समाचार खोज्नुपर्छ कहाँनिर गरेको छ भनेर। परिवर्तन त आयो नि है कि
परिवर्तन त आयो, तर चुनाव चाहिँ फेरि लालुहरू नै जित्दैछन् है, फेरि त्यो पार्ट चाहिँ छँदैछ।
होइन? होइन, त्यो कारण त्यो समय लिन्छ होला, समय लिन्छ होला, तर केही न केही सुधार त भइराखेको छ, केही न केही सुधार भइरहेको छ।
म अब ठिक, एकदम ठिक, तपाईँको भनाइसँग विमति मेरो छँदै छैन। म अब विनोद सिजापति कार्यक्रमको म अन्तिमतिर आएँ है त। हाम्रो कस्तो रहेछ भने हाम्रो जनसङ्ख्या, नेपालको जनसङ्ख्या लगभग 3 करोड भनौँ न होइन, 2 करोड 80-85 लाखको आँकडा पनि 3 करोड, मतदाता 1 करोड 42 लाख, अनि मतदान हुने आश गरिएको लगभग 1 करोड है कि 50 लाखभन्दा बढी विदेशमा नेपाली छन्।
हजुर,
त्यो बाँकी रहेको जो 2 करोड मतदाता लगभग हुन सक्छन् तिनलाई चाहिँ कसरी हेर्ने? अनि यो मतदान जति 1 करोडले गर्छन् नि, यसलाई यही हो जनमत, नेपाली जनमत यही हो भनेर मान्ने कि नमान्ने, तपाईँ एउटा शोधकर्ताको दृष्टिकोणमा यसलाई चाहिँ कसरी हेरिनुपर्छ भन्ने मेरो अन्तिम प्रश्न है। यो कार्यक्रमको म ट्याक्क अन्तिम इन सर्टमा बताइदिनुहोस्, किनभने मलाई टाइम असाध्यै बिट मार्नुपर्ने बेला।
यो त साह्रै साह्रै नै गाह्रो प्रश्न गर्नुभयो। तर डेमोक्रेसी भनेर दाइले जुन भन्नुभयो, डेमोक्रेसीमा चाहिँ नि जो छन्, जसले भाग लिइराखेका छन् तिनीहरूको मतमा पनि जो बहुमत हुन्छ त्यही प्रिभेल गर्छ। मैले स्विजरल्यान्डमा हेरेँ, मान्छेहरूले हात उठाएर कुनै मुद्दालाई निर्णय गर्छन्। त्यस कारणले अब जो बाहिर छन्, जसले भोट दिएका छैनन्, तिनीहरूको कुरा चाहिँ नि इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। तर तिनीहरूलाई प्रतिनिधित्व भएन र तिनीहरूलाई चाहिँ ल्याउनु पर्छ भनेर कुनै मेकानिजम डेभलप गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यो त्यति सजिलो उपाय छैन।
तर होइन, यसमा एउटा चाहिँ हामीले अन्त्यमा के छ भन्दाखेरि विन्स्टन चर्चिल जो संसदको पनि चाहिँ के छ भने बेलायतबाट जन्मियो भन्ने छ, उनले चाहिँ यो संसद व्यवस्थाप्रतिको उनको आफ्नो धारणा के छ त भन्दाखेरि डेमोक्रेसीको वर्स्ट फर्म अफ डेमोक्रेसी भनेकै पार्लियामेन्ट्री सिस्टम हो, तर जतिसुकै वर्स्ट भए पनि यसको विकल्प अरू चाहिँ के छ भने छैन हामीसँग भने जस्तो यो पार्लियामेन्ट्री व्यवस्था चाहिँ यसको विकल्प चाहिँ छ।
कृपया।
मेरो चाहिँ दृष्टिकोणमा अहिले जुन अवलम्बन गरेको हाम्रो संविधान बमोजिमको व्यवस्था जुन छ त्यसको विकल्पमा सुधार हामीले खोज्नु पर्दछ, सुधार चाहिँ खोज्नै पर्दछ। यसैले चाहिँ देशलाई फङ्सन गर्न सक्दैन। यसमा चाहिँ विगतमा आउने दिनहरूमा चाहिँ सुधार गर्न सकेनौँ भने नेपालले चाहिँ आर्थिक विकास गर्न सक्दैन। तर अहिले यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने अत्यन्त जरुरी छ, यो प्राथमिकताको विषय हो र चाहिँ यसलाई भविष्यमा चाहिँ के छ भनेदेखि यसमा सुधार गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। तपाईँको
सिस्टम साला खाला हरेक खराबै हुन्छन्, तर खराब मध्ये पनि कम खराब यसलाई हामी सुधार्ने प्रयत्न गरौँ, जो आवधिक निर्वाचनको माध्यमबाट निर्वाचित हुन्छन्, जनप्रतिनिधि चयन हुन्छ र त्यसबाट सुधार हुँदै जान्छ, आशा नयाँ नेतृत्व चयन हुन्छ, आश गरौँ होइन, आश गरौँ।
नयाँ नेतृत्व आउँछ,
हस्, कार्यक्रममा यहाँहरू दुवै आइदिनु भयो। केही समय अरू कुरा गर्नुपर्ने थियो तर समयले हामीलाई यहीँसम्म साथ दियो। यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद जीवरामजी, तपाईँले हामीलाई यो जो मौका दिनुभयो आफ्नो विचार व्यक्त गर्ने, तपाईँ र चाहिँ यो सगरमाथा परिवारलाई र खास गरी दर्शक भने चाहिँ आदरणीय दर्शकहरूमा चाहिँ म हार्दिक अभिनन्दन के गर्न चाहन्छु भन्दाखेरि अनुरोध पनि गर्न चाहन्छु, यो निर्वाचनलाई शान्तिपूर्ण तरिकाले सम्पन्न गरौँ, नेपालको भविष्य त्यसैमा छ।
हस्, आदरणीय दर्शकवृन्द, उहाँहरू दुवै हुनुहुन्थ्यो विश्वकान्त मैनाली, वरिष्ठ अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष, त्यस्तै विनोद सिजापति, उहाँ एउटा अनुसन्धानकर्ता, एउटा अर्थशास्त्री, शोधकर्ता। उहाँहरू दुवै कार्यक्रममा आइदिनु भयो, पछिल्लो विकास भएको घटनाक्रम उप विश्लेषणात्मक कुराकानी गरिदिनु भयो। उहाँहरू दुवैलाई धन्यवाद दिँदै म लगायत मेरो सम्पूर्ण युनिट पनि कार्यक्रमबाट बिदा चाहन्छौँ। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।